यो पार्टी अनि उनीहरू चाहिँ यो पल्लोपट्टिको दुईटा घर
सबै यो राति नै बिगेको मान्छेहरू वडा अध्यक्ष कस्तो छ? यो सबै
भित्र हेर्नु, त्यहाँ सबै भाँडा भित्र हेर्नु, त्यहाँ सबै सामान फुटाल्दैछ। यी सबै भित्र उयो छ।
क्या यो नआइदिन।
सक्यो, यहाँ अर्को ठाउँमा दिनुपर्छ। हामीले अर्को ठाउँमा नदिकन कहाँ बस्नु बस्छ हामीले यहाँ छोड्दै छोड्दै सबै फुटालेर के गर्ने?
अब एक ठाउँमा के अरे हामी 50 वर्ष नि हुन लागिसक्यो यो नानीहरू हामीलाई त अहिले त अब के उनीहरूले सूचना दिए भएदेखि हामी ल भनेर हामी सार्थ्यो, एउटा कोठा खोज्थ्यो।
फुटाल्न मात्रै।
हेर सर, अहिले हामी बस्ने ठाउँ कहीँ छैन, न आफ्नो घर छ न गाउँमा नि घर छ, हाम्रो केही पनि छैन, हामी चाहिँ पुरा सुकुम्बासी। अब म काममा गएको, म कामबाट आउँदाखेरि नानीले आमा घर भत्कायो, डाइरेक्ट भत्काइदिएको नि, के भन्ने, हामीले त केही पनि भनेको छैन।
हामीलाई चाहिँ जानकारी थिएन। योभन्दा 2-3 महिना अगाडि चाहिँ यो माइमा फुकेर चाहिँ अब बाटोमा हिँडेको थियो।
के भन्दै हिँडेको थियो? के थियो कुरा?
अब यो घर टोलहरू चाहिँ नक्सा नपाएको भनेको थियो।
नक्सा लाल पूर्जा बिनाको भत्काउँछु भनेको थियो भन्नु न, यहाँ त लाल पूर्जा नक्सा बिना नै भत्काइदियो भन्नु न।
लाल पूर्जा भएको घर पनि यहाँ भत्कायो। अनि यो जानकारी नगर्न, घरमा सूचना नगरिकन मान्छे बिरामी छ, अब अशक्त छ, औषधि खाएर बसेको छ, 80-90 वर्षको बुढाबुढी बसेको छ।
उचालिसकेको थियो त यहाँ। कसैले भिडियो नै हालेन छ, भिडियो बनाइदियो भए नि हुन्थ्यो।
त्यस्तो मान्छेलाई जानकारी नगरेर बिना पुर्जी बिना जानकारी नगरेर भट्टापट्टि चाहिँ आएर चाहिँ यो चाहिँ डाक्टरी रुममा आएर चाहिँ घर टोलहरू भत्कायो।
यो अहिले भत्काएछ हौ।
अनि यो घर पनि अब नम्बरी जग्गाको बनाएको घर हो, यो पनि भत्काउनु खोजिरहेको थियो। हेर्नुहोस्, अनि हामीले एसपी साहबलाई सर यो लाल पूर्जा हेर्नुहोस्, तपाईँलाई यो छोएर मात्रै हेर्नुहोस्, तपाईँलाई ठुलो भारो पर्छ भन्दाखेरि ऊ अनि दोधर फर्काएर जानुभयो।
लाल पूर्जा नक्सा सबै छ, किन छैन?